यसरी चाहिँ सर्वे टिम हुनुहुन्छ। कुहिरोले यस्तो ढाक्यो यस्तो ढाक्यो चिन्डे डाँडा, सर्वे टोली नै हरायो यहाँ।
हाम्रो भूगर्भविदको टिम आएर चाहिँ आज यो ठाउँलाई चाहिँ हैन, यो ठाउँको भूभागलाई र यहाँको चाहिँ ढुङ्गा माटो कस्तो खालको छ हैन, र चाहिँ यो भूभाग चाहिँ कुन अवस्थामा छ, कसरी बसेको छ भनेर चाहिँ उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ। हाम्रो भूगर्भविदका टिमहरू आएर तलैदेखि नै यहाँ सर्वे गर्दै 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 आएर चाहिँ अहिले यहाँ यो ठाउँमा चाहिँ सर्वे गर्दै हुनुहुन्छ। रिटेनिङ वालको कामहरू यही हो हाम्रो खास गरी सामानहरू होइन। अब सुरुमा त हो अलिकति त्यस्तै अब मिसकम्युनिकेसन भएर अलिकति त्यो सुरुमा चाहिँ अब त्यो भनौँ न मिसकम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ यो काम चाहिँ अलिकति रोकिएको थियो। हाम्रो सर्वे टिम हाम्रो डम्बर सर, प्रसाद सर, हजुर चोखाने धन दाजु लगायतका चाहिँ हाम्रो प्रदेश अध्यक्ष प्रताप भाइहरू गइसक्नु भएको छ होइन।
चोखाने।
त्यो उहाँ चाहिँ एउटा झोलुङ्गे पुल बन्दैछ हजुरलाई थाहा छ, खोटाङमा बन्दैछ हाम्रो चोखानीमा, मेरै आफ्नै गाउँको खोलामा बन्दैछ पुल होइन।
खोटाङमा पनि। ए सम्पूर्णमा पुनः नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँहरू, र म सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमै छु यतिखेर। र यहाँहरूलाई जानकारी एउटा इन्जिनियरको टोली यहाँ सर्वे गर्दै आइपुगेको छ र विशेष गरेर चाहिँ डम्बर लिम्बू अनि त्यसपछि पारस राईको टोली सर्वे गर्दै चिन्डे डाँडा आइपुगेको छ। उहाँहरू पैदलै आउनु भएको छ। हामीले उहाँहरूलाई बाटोमा भेटेका थियौँ। के रहेछ त उहाँहरूको सर्वे, अर्थात् के हो यहाँ, यो बारेमा जानकारी दिने। यतिखेर म हाम्रो यहाँको रेखदेख गर्दै गर्नुहुने दुर्गा चामलिङ राई उहाँहरूको टिम रहेको छ र यो सँगै म यता जाँदैछु। यो डाँडामा देखिरहनु भएको छ र यो यतातिरको रिटर्निङ वाल अहिले मजाले काम नहुँदाखेरिको समस्याको कुरा योभन्दा अगाडिको भिडियोमा मैले देखाइसकेको छु। र यता जान्छु म। अहिले हाम्रो डम्बर लिम्बूको टिम आइपुगेको छ, इन्जिनियर डम्बर लिम्बूको, र उहाँहरू के गर्दै हुनुहुन्थ्यो अथवा यो के रहेछ उहाँहरूको सर्वे, यो बारेमा जानकारी दिनेछु। यो उहाँहरू तलबाट आउनु भएको छ। यहाँ के भनिँदैछ ल, यसरी चाहिँ सर्वे टिम हुनुहुन्छ। यो सर्वे टोलीको कुरा गर्दै गर्दा गर्दै एकैछिनमा सर्वे टोली हरायो यहाँनिर, तपाईँले देखिरहनु भएको छ है। कुहिरोले यस्तो ढाक्यो यस्तो ढाक्यो चिन्डे डाँडा, सर्वे टोली नै हरायो यहाँ है। र सर्वे टोली के को लागि आएको थियो भन्ने कुरा नै जानकारी हुन सकेन। सर्वे टोली गायब र नवीनजी पनि गायब। नवीन सर कता हौ? राँको बाल्ने बेला भइसक्यो यहाँ। त्यही त, कता हो कता? है तरिका। ल हेर्नुहोस् त चिन्डे डाँडाको यो एकैछिनको दृश्य यस्तो छ है। आमामामा,
अहिले चाहिँ हामी यता पारसमणि राई।
थोरै म यता हाम्रो नवीनजीसँग, ओहो नवीनजीलाई बल्ल भेट्यौँ। ल नमस्कार नमस्कार नवीन सर, तपाईँ चिन्डे डाँडामा के गर्दै हुनुहुन्थ्यो यस्तो यो कुहिरो घारीभित्र?
नमस्ते हजुर, नमस्ते भाइ। चिन्डे डाँडामा आज चाहिँ हाम्रो यो
म पनि ठ्याक्कै इन्टरभ्यू
हाम्रो भूगर्भविदको टिम आएर चाहिँ आज यो ठाउँलाई चाहिँ होइन, यो ठाउँको भूभागलाई र यहाँको चाहिँ ढुङ्गा माटो कस्तो खालको छ होइन, र चाहिँ यो भूभाग चाहिँ कुन अवस्थामा छ, कसरी बसेको छ भनेर चाहिँ उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ र त्यसैको सिलसिलामा हामी पनि छौँ।
जस्तै यो हेर्नु न वेदर, तपाईँ पर डाँडामा बसेर धरान हेर्दैन थियो देखिन्छ?
हजुर सर, हजुर हजुर। होइन, यो ठाउँबाट 7वटा जिल्ला देखिन्छ अरे भनेर चाहिँ होइन,
दाबी
दाबी र मैले देखिन्छ है पक्कै पनि।
कुन कुन जिल्ला भन्नुहोस् त, कुन कुन जिल्ला भन्नुहोस् त?
धनकुटा, सुनसरी, मोरङ, इलाम, उदयपुर, झापा होला सायद है बहिनी, भोजपुर पनि होला गरेर 7वटा 7वटा जिल्ला यहाँबाट देखिन्छ अरे, जहाँ चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण हुँदैछ।
हजुर, भोजपुर, भोजपुर होला सायद होला।
त्यो निर्माण भएको त्यो प्रतिमा चाहिँ तपाईँको 7वटा जिल्लाबाट देखिन्छ अरे भनेर चाहिँ होइन हो।
उज्यालो बनायो भने त है
तर अहिले चाहिँ होइन यहीँको यहीँ पनि हुस्सुले होइन हुस्सुले छेकिदियो केही छिन होइन।
नवीनजीलाई मैले खोज्दै आएको होइन,
यो अब कस्तो हुन्छ भने यो मौसम होइन, मौसमको चाहिँ अब भनौँ न एउटा चाहिँ मौसम कारणले गर्दाखेरि केही क्षण अगाडि मात्रै पानी पऱ्यो, फेरि एकैछिनमा उग्रेर यति उज्यालो भएको थियो क्या, पारी कहाँ कहाँसम्म चाहिँ देखिरहेको थियो होइन।
घाम लाग्यो
फेरि एकैछिन यो कुहिरो चाहिँ पारी कुद्दै थियो, एकैछिन अँध्यारो भइहाल्यो।
है
यो मौसमको कारणले हो। र पक्कै पनि चाहिँ मौसमले साथ दिएको बेलामा, जस्तै उग्रेको बेलामा भनौँ होइन, हुस्सु नलागेको बेलामा देखिन्छ। यो पूर्वपट्टि भाग भनौँ या पूर्व चाहिँ दक्षिण साइडबाट धरान देखिन्छ। धरानदेखि चाहिँ यहाँदेखि देखिने भाग धरान लगायतको पूर्वपट्टिको भागहरू होइन, मलाई लाग्छ इलामभन्दा पनि अझै पछि यो 45 फिटको चाहिँ हाम्रो यो प्रतिमा बन्छ। त्यो प्रतिमा बन्दै गर्दाखेरि त्यो बनिसकेपछि सायद अझ धेरैवटा जिल्लाबाट पनि देख्छ जस्तो लाग्छ मलाई चाहिँ, यति हाइट छ।
है।
हजुर
र अब अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ हामी र श्रमबार त भरिभराउ हुन्छ, तर अरू बेला अलिकति काममा सुस्तता हो कि भन्ने देखिन्छ, तर तपाईँहरू यतै खटिरहनु भएको देख्छु होइन, कसरी काम अगाडि बढिरहेछ नवीनजी?
हजुर सर, हुन्छ, हजुर हजुर। यस्तो हो, श्रमबार चाहिँ हाम्रो टाढा टाढाबाट आउनुहुने आम श्रमदाताहरूलाई हामीले यहाँ चाहिँ होइन श्रमदान लगाइरहेका छौँ, श्रमदान गरिराख्नु भएको छ। चाहिँ बृहत रूपमा चाहिँ त्यो हाम्रो चलिरहेछ। र अन्य दिनमा चाहिँ तपाईँको हामीले श्रमदाताहरूलाई आह्वान गरेको छैनौँ श्रमदानको लागि, किनकि अन्य दिनमा चाहिँ हाम्रो सीमित कामहरू हुन्छ होइन। हामीले मात्रै भनौँ न होइन, चाहिँ दुई चारजना भनौँ, 8-10 जना चाहिँ हामी आएर टोलीहरू आएर चाहिँ हाम्रो टिमले गर्नुपर्ने कामहरू होइन, जस्तो भनौँ न अब यहाँ टोइलेटहरू बन्दैछ होइन, अब त्यो टोइलेट बन्नको लागि चाहिँ हामीले ठुलै अब चाहिँ श्रमदानलाई आह्वान गर्ने काम छैन नि त त्यो त होइन, 8-10 जनाले गर्न सकिहालिन्छ। जस्तै त्यसदेखि लिएर अन्य कामहरू भनेको अब कस्तो भने यहाँनिर यतापट्टिको हामीले रिटेनिङ वाल लगाउनु पर्ने हो, त्यो काम छ होइन। तर त्यो काम पनि अहिले तत्काललाई चाहिँ तपाईँको यो मेटेरियल्सहरू चाहिँ नल्याइसकेको कारणले गर्दाखेरि होइन, त्यो पनि अहिले स्थगितै छ होइन। तुरुन्तै त्यो हामीले यो रिटेनिङ वाल उठाइसकेपछि त्यहाँबाट कामहरू फेरि धमाधम हुन्छ। श्रमदाता भिलेज बन्छ यहाँनिर होइन, श्रमदाता भिलेजदेखि लिएर अन्य कामहरू थुप्रै कामहरू हुन्छ। र अहिले पनि हामी यो सुस्ताको भन्नुभयो नि, सुस्ताको छैन। हाम्रो श्रमदाता जुन श्रमबार चल्ने श्रमदानले गर्ने कामहरू बाहेकदेखि लिएर अरू काम पनि थुप्रै हाम्रो भइरहेछ, खालि नदेखे मात्रै सर।
अब नवीनजी, जस्तै आज सर्वे टोली आयो होइन, विशेष गरेर चाहिँ उहाँहरू सर्दु खोलादेखि बाटो सबै निरीक्षण गर्दै आउनु भएको छ होइन, यो खासै कस्तो खालको यो सर्वे हो अथवा के हो?
हजुर हजुर हजुर, हो हो। यस्तो हो सर, यो चाहिँ कस्तो हो भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडाको यो भूभाग कुन किसिमले बनेको छ, बसेको छ, यहाँको ढुङ्गा माटोहरू कस्तो छ होइन, र यो चारपट्टिको चाहिँ भूभाग चाहिँ होइन कस्तो छ, कडा छ कि होइन, अब यो कस्तो छ भनेर चाहिँ भोलि गएर भवितव्य भविष्यकालमा यति ठुलो चाहिँ निर्माण प्रोजेक्ट चाहिँ निर्माण हुँदैछ होइन, यो प्रतिमा निर्माण हुँदैछ, भोलि गएर चाहिँ कहीँ कतिङ्गाल केही नहोस् होइन, हो त गराउने गरी चाहिँ हामी लाग्दैछौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत गराउने गरेको भन्दै गरेको।
भनेपछि यति ठुलो चाहिँ प्रोजेक्ट भोलि गएर चाहिँ कहीँ कतै केही नहोस् भनेर चाहिँ हाम्रो भूगर्भविदका टिमहरू आएर तलैदेखि नै यहाँ सर्वे गर्दै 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 आएर चाहिँ अहिले यहाँ यो ठाउँमा चाहिँ सर्वे गर्दै हुनुहुन्छ सर।
जस्तै अब भूगोलको हिसाबमा र यो भूगर्भको कुरा गर्दा त योभन्दा अगाडि पनि हाम्रो इन्जिनियर दिपेन्द्र राई अनि त्यसै गरी डम्बर लिम्बूले जानकारी त दिनुभएको छ धेरै कुरा।
हजुर हजुर हजुर
भूभाग अलिक कमजोर हो होइन, अब कमजोर भयो भन्दैमा अब यो प्रोजेक्ट अगाडि बढिसक्यो, काम त हुनै पर्ने भयो होइन।
हो हजुर हजुर हजुर
अब यसको लागि पनि अब विभिन्न रिसर्चहरू भइरहेका छन् होइन।
हजुर
अब यो रिसर्चहरू हुने क्रममा अब यो कति कामहरू अगाडि बढाउनु पर्ने हो, कसरी भने त्यो टेक्निकल्ली रूपमा चाहिँ यो अगाडि बढाउने कुरा नै हो उहाँले सर्वे गर्नुभयो नि त।
हजुर हो, पक्कै पनि यो अझै पनि हाम्रो चाहिँ सर्वे गर्ने क्रम जारी नै छ होइन। जस्तो कि अब अहिले पनि आएर चाहिँ हाम्रो भूगर्भविदले चाहिँ होइन टिमले चाहिँ उहाँहरूले सर्वे गर्दै हुन्छ होइन।
कतापट्टिको भूभाग कस्तो छ, यतापट्टिको भूभाग कस्तो छ भनेर उहाँले चाहिँ चारपट्टि नै चाहिँ हेरिराख्नु भएको छ होइन। अब यसको रिजल्ट कस्तो आउँछ फेरि होइन। यसरी नै हामी काम चाहिँ अगाडि बढाइरहेका छौँ। र के छ भने अब भन्नुभयो तपाईँले होइन, अब यो माटोहरू चाहिँ अलिक कमजोर छ, तर त्यो अब कस्तो भने
त्यो अनुसारको संरचना बनाउने हो होइन।
हो त्यही अनुसारको चाहिँ अब यो अब उहाँहरूले गर्दै हुन्छ। त्यही भएर पनि विज्ञ टोलीहरू हामीले बोलाइरहेछौँ होइन, बोलाइरहेछौँ।
जस्तै अब यो ठाउँमा आउनको लागि ठुलो समस्या यतिखेर देखिएको भनेको बाटो।
हजुर
अब तपाईँ यही निर्माण टिममै भएको हिसाबले मैले सोधेँ होइन, अब यो बाटोलाई व्यवस्थापन गर्न चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर हजुर सर। बाटोको लागि चाहिँ अहिले तपाईँको सडक विभागबाटै बाटोहरू बन्दैछ होइन, अहिले बन्दैछ।
तल बनिरहेछ होइन,
अब यो खासमा त पहिले बन्नुपर्ने बाटो हो, तर पनि अब यही हो त
बर्खायाममा होइन, झन् बिगाऱ्यो नि बाटो, हिँड्नै नहुने गरी।
नेपालको अवस्था यस्तै छ होइन। अब चाहिँ 2 वर्ष अगाडि चाहिँ बाटोको चाहिँ उयो पऱ्यो भने होइन, अब 2 वर्ष पछाडि काम थालनी हुन्छ, यस्तै छ अवस्था। तर पनि अब कामहरू होइन, हाम्रो माननीयज्यूले पनि घचघचाइराख्नु भएको छ उहाँले होइन। र अब चाहिँ सायद लाग्छ बाटोको काम चाँडै नै कम्प्लिट हुन्छ, उहाँहरूले गरिराख्नु भएको छ।
अब अर्को कुरा चाहिँ माननीयज्यूले भर्खरै चाहिँ एउटा यो काम गर्ने नम्बर दिएर समूह तयार गर्नुभएको छ है, 17वटा समूह।
हजुर हजुर।
तपाईँ कति नम्बरमा पर्नुभयो?
म चाहिँ कति नम्बरमा भन्दा पनि हाम्रो चाहिँ टिम हाम्रो 3-4 जनाको टिम चाहिँ हामीले बनाएको छैनौँ, किनभने हामी चाहिँ अब उहाँहरूले नै अब एउटा चाहिँ म्यानेजमेन्ट टिममा राखिदिनु भएको छ, यहाँको ओभरअल चाहिँ हेर्नुपर्ने हुन्छ होइन।
फर्मेसन भएको छ? ए ए ए
त्यो कारणले गर्दाखेरि टिम 17वटा बनाएको छ होइन।
हजुर।
हामी चाहिँ अब त्यही सबै टिममा चाहिँ होइन हामी रहेर ओभरअल टिममा रहेर हामी चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्छौँ सर।
अब नवीनजी अलिकति यहाँकै कुरा गर्दा पानीले निकै डिस्टर्ब गरिरहेछ, अघि कुहिरो लाग्यो, अब शीतल त शीतल छ तर अलिअलि भिज्नुभयो तपाईँ होइन।
हजुर हजुर हो होइन, ठिक छ सर।
अब जस्तै यहाँको चाहिँ मुख्य जिम्मेवारी तपाईँको चाहिँ विद्युत होइन, खाँबा सार्नुभयो
हजुर। विद्युतै भन्दा पनि अब एउटा चाहिँ होइन,
होइन, कमान्ड चाहिँ तपाईँको त्यही हो होइन।
मेरै कमानमा चाहिँ उहाँले भनौँ न मलाई नै जिम्मा दिनुभएको छ हाम्रो गोपाल सरले, तपाईँले चाहिँ त्यो गरिहाल्नु।
थ्री फेजको कुरा गर्दैथ्यौँ नि अस्ति हामी, कहिले हुन्छ त्यो?
थ्री फेसको कुरा भयो र यो पोल सार्ने कुरा भयो होइन। 5 दिन अगाडि मात्रै मैले चाहिँ यो यहाँको चाहिँ होइन, जस्तो विद्युत प्राधिकरणले चाहिँ एउटा मुचुल्काको फर्म दिनुभएको थियो, फर्मेट दिनुभएको थियो।
ए
त्यो फर्मेटहरू तयारी गरेर फर्महरू भरेर मैले होइन यहाँको मुचुल्काहरू उठाएर चाहिँ वडाबाट चाहिँ सिफारिसहरू ल्याएर मैले अस्तिको दिन मात्रै 3-4 दिन अगाडि मात्रै मैले प्राधिकरणमा बुझाइसकेको छु।
ए
यो हाम्रो प्रदेशको कार्यक्रमले गर्दा पनि अलिकति यो चाहिँ लेट भयो, 2 दिनको कार्यक्रम थियो हाम्रो, त्यसले गर्दा अलिक ढिलो भयो।
ढिलो भयो।
र अब त्यो चाहिँ त्यो मैले बुझाएको जुन फर्मेटहरू छ, निवेदन छ, त्यो डकुमेन्ट चाहिँ अब उहाँहरूले फेरि एउटा चाहिँ उहाँहरूको आफ्नै आफ्नै तरिकाले चाहिँ अफिसियल डकुमेन्ट बनाएर चाहिँ प्रदेशमा पठाइदिनुहुन्छ र उहाँहरूले सायद पठाइसक्नुभयो यतिखेर। र प्रदेशबाट चाहिँ त्यसलाई चाहिँ फेरि एप्रुभ भएर आउनुपर्ने हुँदो रहेछ। एप्रुभ भएर आइसकेपछि फेरि उहाँहरूले चाहिँ यहाँ लागत कति लाग्छ भनेर इस्टिमेट गर्नुभएको छ होइन। त्यो लागत चाहिँ हामीले उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ त्यो डकुमेन्ट आइसकेपछि, र हामी त्यो बजेट चाहिँ फेरि उहाँहरूको एकाउन्टमा चाहिँ उहाँहरूको खातामा चाहिँ हामी डिपोजिट गरिदिन्छौँ। त्यसपछिबाट उहाँहरूले चाहिँ यो थ्री फेसको लाइन र यो विद्युतको चाहिँ पोल सार्ने कामहरू गर्दै आउँछ।
अब ओभरअल्ली भन्नुपर्दा नवीनजी तपाईँहरू अब खटिरहनु भएको छ, दुर्गा चामलिङ, नवीनजी, अनि त्यसै गरी हाम्रो धनवनेम दाइ त यहीँ बसिरहनै रहनु भएको छ होइन।
हजुर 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 सर, हो हजुर हो
आज माननीयज्यूसँग कतै प्रोग्राममा हुनुहुन्छ होला सायद, उहाँको गाडी पनि बिग्रिएको थियो होइन।
हजुर हो हो
अब ओभरअल्ली शौचालयको काम पनि तीव्र गतिमा भइरहेको छ होइन।
हजुर हजुर भइरहेछ।
अब यो शौचालयको काम 12वटा रिङ पुरिसक्नु भएको छ। अब त्यो चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर हजुर।
शौचालयको कहिलेसम्ममा तयार हुन्छ?
अब
आज तपाईँलाई व्यवस्थापनकै पाटो सोधेँ।
हजुर होइन, सही कुरो हो होइन। यो चाहिँ हाम्रो हिजो मात्रै हाम्रो यो शौचालय बनाउने काम त 3-4 दिन अगाडि, 4-5 दिन अगाडिदेखि नै हाम्रो सुरु भएको हो होइन। हिजोको श्रमदानले पनि हामीले थोरै रिङ गाड्ने र अब केही कामहरू भएको छ। र अब यसलाई फेरि एउटा चाहिँ श्रमदान चाहिँ सानो श्रमदान गरेर बुधबार चाहिँ हामी यो सायद बनाउँछौँ होइन।
हजुर
हाम्रो टिममा त्यही छलफल भइरहेको छ। यो बुधबार हामी यसलाई चाहिँ हामी सकेसम्ममा यसलाई पूर्णता दिन्छौँ र नेक्स्ट आउने श्रमदानमा हामीले त्यसलाई चाहिँ युज गर्ने बनाउँछौँ सर।
हजुर।
भनेपछि अब यो एउटा शौचालयको कुरा भयो।
हजुर सर,
अब तपाईँहरूलाई अलिकति काममा चाहिँ ठ्याक्कै थोरै चाहिँ समस्या चाहिँ पूर्वतिरको रिटर्निङ वाल देखियो।
हजुर हो,
अनि यो बारेमा दुर्गाजीसँग पनि कुराकानी त गऱ्यौँ हामीले होइन।
हजुर हजुर
अब यो अलिकति के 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 समस्याहरू आइरहेछन् होइन।
हजुर
अब यो सँगै यतातिर रिटर्निङ वाल भयो भने त तपाईँहरूको यो सम्याउने काम त लगभग लगभग सकिने रहेछ होइन।
हजुर हजुर सकिन्छ।
यो रिटर्निङ वालको काम चाहिँ कहिलेदेखि सुरु हुन्छ?
हाम्रो यो रिटेनिङ वालको कामहरू यही हो हाम्रो, खास गरी सामानहरू होइन। अब सुरुमा त हो अलिकति त्यस्तै अब मिसकम्युनिकेसन भएर अलिकति त्यो सुरुमा चाहिँ अब त्यो भनौँ न मिसकम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ यो काम चाहिँ अलिकति रोकिएको थियो। तर अब अहिले चाहिँ हाम्रो यही हो, ढुङ्गाहरू हामीलाई मेन चाहिएको छ होइन। ढुङ्गाहरू र अब सिमेन्टहरू बालुवाहरू ल्याउनु पर्ने हुन्छ। यही सामानहरूले गर्दा चाहिँ हाम्रो रोकिरहेको छ होइन अहिले काम। अब यो लगभग हाम्रो केही दिनमा अब सुरु हुन्छ। त्यो रिटेनिङ वाल सुरु भइसकेपछि यहाँ हामीले यसलाई सम्हाल्छौँ होइन, यो फिल्डलाई सम्हाएर अनि त्यसपछि हाम्रो फेरि चाहिँ मैले अघि पनि भने श्रमदाता भिलेज बन्छ होइन। त्यसपछि हाम्रो कामहरू चाहिँ व्यापक रूपमा हुन्छ। श्रमदाता भिलेज बनिसकेपछि हामीले चाहिँ बाहिरबाट पनि अन्य जिल्लाहरूबाट पनि होइन आउने थुप्रै श्रमदाताहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई बार बार कन्ट्याक्ट गरिराख्नु भएको छ कि एक दिनको लागि मात्रै नभएर उहाँ चाहिँ हप्ता 10 दिन बसेर यहाँ चाहिँ श्रमदान गर्ने, कुसुम्या पारुङमा चाहिँ उहाँहरूले श्रमदान गर्ने भनेर भनिराख्नु भएको छ।
हो।
खालि हाम्रो चाहिँ यही श्रमदाता भिलेज बस्ने क्याम्प चाहिँ व्यवस्थित नभइसकेको कारणले गर्दाखेरि हामीले रोकिरहेका छौँ। जब हामीले यो क्याम्प बनाइसक्छौँ त्यसपछिबाट हामी उहाँहरूसँग पनि आह्वान गरेर त्यसपछि हाम्रो काम चाहिँ कन्टिन्यू दैनिक रूपमा चाहिँ अगाडि बढ्छ सर।
अब यो सँगै चाहिँ श्रमदाता भिलेज बन्दैछ होइन।
हजुर हजुर
अब यो सँगै पेरिमिटरको कुरा पनि छ होइन, वरिपरि कम्पाउन्डिङको कुरा पनि रहेको छ होइन।
हो हजुर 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 पक्कै पनि।
अब यिनीहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यो कम्पाउन्डको काम चाहिँ हामीले अस्ति नै सुरु गर्नुपर्ने थियो होइन, माननीयज्यूले भनिराख्नु भएको छ त्यसलाई चाहिँ सुरु गरिहाल्नु र तारबार गरिहाल्नु भनेर भनिराख्नु भएको छ। हामीले यही मैले अघि पनि भनेँ नि, यो प्रदेशको हाम्रो 2 दिनको कार्यक्रमले गर्दाखेरि अलिकति यहाँको कामलाई चाहिँ होइन, म मेरो आफ्नो जिम्मेवारीको कामलाई चाहिँ अलिकति चाहिँ ब्याक सारिदियो होइन। नत्र भए यतिखेर हामीले यो कम्पाउन्ड पनि लाउने काम गरिसक्थ्यौँ सर।
हो।
हामीले यो पूर्वपट्टिको भागबाट चाहिँ सुरु गरेर यता पश्चिमपट्टिको कामहरू पनि हामी सुरु गर्थ्यौँ। हामी अब भोलि फेरि अब म खोटाङतिर म होइन हाम्रो टिम चाहिँ खोटाङतिर जाँदैछौँ। खोटाङ माननीयज्यू जानुहुन्न, हाम्रो सर्वे टिम हाम्रो डम्बर सर, प्रसाद सर, हजुर चोखाने धन दाजु लगायतका चाहिँ हाम्रो प्रदेश अध्यक्ष प्रताप भाइहरू गइसक्नु भएको छ होइन।
माननीयज्यूसँगै चोखाने
त्यो उहाँ चाहिँ एउटा झोलुङ्गे पुल बन्दैछ होटल खोटाङमा बन्दैछ, हाम्रो चोखानेमा हाम्रै मेरै आफ्नै गाउँको खोलामा बन्दैछ पुल होइन।
खोटाङमा पनि। ए
त्यसको लागि चाहिँ सर्वेको लागि जाँदैछु र लगभग 3-4 दिन जति ब्याक हुन्छ। त्यसपछि आएपछि हामी यो काम पनि फेरि सुरु गरिहाल्छौँ सर।
भनेपछि त पछिल्लो समय त अभियानै अभियान पो। तपाईँको चाहिँ अर्जुन धारामा एउटा अभियान, अनि पथरीमा पनि सुनेको थिएँ मैले होइन, अनि तपाईँको चाहिँ खोटाङमा पनि हुँदैछ चोखानेमा होइन, झुलुङ्गे पुल।
हजुर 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 सर, झोलुङ्गे पुल।
कति के छ त्यहाँ, कस्तो खालको अवस्था छ त्यहाँको बारेमा अलिकति जानकारी दिनुहोस् न।
अब भनिहाल्नुभयो सरले होइन, यो हाम्रो अहिले यहाँ खोटाङमा बन्दै गरेको चाहिँ ताप खोला भन्छ, ताप खोला, ताप खोला।
कुन खोला हो त्यो चाहिँ? तात खोला, ताप खोला। अहो,
हजुर सर, यो चाहिँ हाम्रो गाउँको खोला हो होइन, ठुलो खोला छ।
हजुर
उतापट्टि उत्तरपट्टि हाम्रो राउ खोला छ होइन, बिचमा चाहिँ हाम्रो गाउँ भयो।
हजुर
उँधोपट्टि दक्षिण भागमा चाहिँ पूर्व दक्षिण बगेको चाहिँ पूर्व पश्चिम बगेको चाहिँ हाम्रो ताप खोला छ होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो खोलामा हाम्रो पुल लाग्दैछ। अब त्यसैको लागि चाहिँ हामी भोलि सर्वेको लागि जाँदैछौँ।
अब सर्वे जानु भएको छैन, कति मिटर भन्ने कुरा भन्न सकिएन होइन।
त्यो फिक्स छैन, भन्न सकेको छैन, त्यो छ सर।
हजुर, सस्पेन्सन ब्रिज नै हो उताको जस्तै।
हजुर हो। र अघि पनि भन्नुभयो सरले भन्नुभयो होइन, जताततै अभियानै अभियान होइन, प्रोजेक्टै प्रोजेक्ट भन्नुभयो। अहिले भर्खरै मात्रामा अब हाम्रो लगभग 8-10वटा प्रोजेक्टहरू गोइङ अन छ होइन।
हो हो।
र अब त्यति मात्रै नभएर अब यो सुनसरी जिल्लामा मात्रै नभएर होइन, भनौँ न पूर्वाञ्चल मात्रै नभएर अब नेपाल अधिराज्यभरि यो प्रोजेक्टहरू चल्नुपर्छ, चल्छ, जताततै चल्नुपर्छ। यो देश र यो देश विकासको निम्ति र नेपाली जनताको हितको लागि यो चाहिँ नेपाल अधिराज्यभरि यो प्रोजेक्ट चल्नुपर्छ सर।
जस्तै अब यो खोटाङको प्रोजेक्ट पनि श्रमदान र दाताहरूको मार्फतै निर्माण हुने होइन।
हजुर यही नै हो, यही नै हो सर।
अब तपाईँ त्यहाँको स्थानीयवासी हुनुहुन्छ होइन, अब यो पुल निर्माणको लागि आज मौका यहाँलाई के आह्वान गर्नुहुन्छ सम्पूर्ण दर्शकहरू त्यो क्षेत्रमा बसोबास गर्नेहरू बाहिर हुनुहोला होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। हजुर हजुर। अब उहाँहरूको लागि भोलि हामी सर्वेको लागि हामी जाँदैछौँ, हाम्रो टिम जाँदैछ। त्यो ठाउँमा चाहिँ सर्वे गरिसके पश्चात कुन आकारको पुल बन्ने हो, कति लम्बाइको पुल बन्ने हो र लागत इस्टिमेट कति निस्किने हो होइन, हामी त्यो चाहिँ अब प्रत्यक्ष रूपमा होइन मिडियाबाट हामी चाहिँ त्यो प्रस्तुत गरिहाल्छौँ। र जतिले हजुरको मिडियाबाट होइन हेर्नुहुन्छ, त्यो मेरो भोइस सुन्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई हुन त अहिले हाम्रो माननीयज्यूले यो त आह्वान गर्नुभएको छैन होइन, तर पनि मैले अब यो भनिहालेँ, कुरो कुरो आउँदाखेरि अब निस्किहाल्यो होइन। माननीयज्यू, हाम्रो माननीय हर्क साम्पाङज्यूकै नेतृत्वमा बन्दै गरेको यो चाहिँ पुल जो जतिले चाहिँ चाहनुहुन्छ, सक्नुहुन्छ, सकेको सहयोग गरिदिनु होला। कुन तवरबाट सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक होइन, यहाँहरूको साथ सपोर्टको हामी एकदमै आभारी छौँ। सधैँभर हामी चाहिँ होइन आशावादी छौँ। यहाँहरूले गर्दाखेरि हामी अहिले होइन, तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि हामी यो ठाउँमा छौँ र भविष्यमा पनि होइन, भविष्यकाल पनि निरन्तर हामीलाई यहाँहरूको साथ सहयोग चाहिन्छ। म यही भन्न चाहन्छु।
र अन्तिममा जाँदा जाँदै अझ सुम्निमा पारङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडामा नवीनजी खटिरहेको अवस्थामा अघि यहाँ तल डाँडामा बसेर चाहिँ साह्रै राम्रो दृश्य हेर्दै हुन्थ्यो, एकैछिनमा छोपियो, झर्नाको घर पनि छोपियो, यता झर्ना है, यता झर्ना बहिनीको घर पनि छोपियो होइन।
हजुर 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 हो हो हो
हामी रमाइलो गर्दै आज यो भिडियो बनाइरहेका छौँ भनेर रिपोर्टिङ गरिरहेका छौँ।
हजुर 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 पक्कै पक्कै पनि
पानी परिरहेको छ, नवीनजीलाई झन्डै झन्डै भिजायो, झर्नाको यो सानो छाताले भ्याएन होइन।
होइन, ठिक छ, ठिकै छ, एकदम ठिक छ सर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई चिन्डे डाँडाप्रति, यो सुम्निमा पारङ प्रतिमा निर्माणप्रति धेरै चासो चिन्ता व्यक्त गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। म बार बार भन्ने गर्छु होइन, हाम्रो यो सुम्निमा पारुहाङ प्रोजेक्ट भनेको एकदमै ठुलो, विश्वको नम्बर 1 होइन प्रोजेक्ट हो यो भनेको चाहिँ, ताकि हामी चाहिँ भोलि यसलाई चाहिँ होइन विश्व सम्पदा सूचीमा पनि हामी सूचीकृत गराउनेछौँ। त्यही आधारमा चाहिँ हामी यो चाहिँ होइन चाहिँ यो निर्माणको लागि हामी लागिरहेका छौँ। र जो जति चाहिँ होइन यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ चासो लिइराख्नु भएको छ होइन, दातादेखि लिएर आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो यो प्रोजेक्ट सुम्निमा पारुहाङ प्रतिमा बन्ने कि नबन्ने भन्ने खालको थुप्रो धेरै धेरैको चाहिँ चासोको विषय थियो होइन। अब यो त बन्छ बन्दैन भन्ने त यहाँले थाहा पाइसक्नुभयो होला। हाम्रो हिजोको मात्रै होइन पाँचौँ हप्ताको चाहिँ हाम्रो श्रमदान थियो र हामी दैनिक रूपमा पनि गरिरहेछौँ। र यो पक्कै पनि हाम्रो यो अब महिना दिनको 2-4 महिनाको प्रोजेक्ट होइन, वर्षौँको चाहिँ हाम्रो यो प्रोजेक्ट हो, यति ठुलो प्रोजेक्ट अब हामी लागिसकेको छौँ। र जो जतिले चाहिँ होइन तपाईँहरूले हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ, आम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई चाहिँ म तपाईँहरूले निष्फिक्री भएर होइन तपाईँहरूले सक्नुहुन्छ सहयोग गर्नु, किनकि यो सुम्निमा पारुहाङ भनेको चाहिँ धरती र आकाश, आफ्नो पितृ आमा र बाउको नाममा होइन, आफ्नो आदिम पुर्खाको नाममा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
आदिम पुर्खा।
कुन तवरबाट सक्नुहुन्छ तपाईँहरूले, आर्थिक, नैतिक, भौतिक, हामीलाई यहाँहरूको साथ सहयोगको एकदमै खाँचो छ। र अब हामी यो कामलाई हामी स्टप गर्दैनौँ, कन्टिन्यू हाम्रो काम सुरु हुन्छ, ताकि जबसम्म हामीले यो प्रोजेक्ट कम्प्लिट गर्दैनौँ। र यहाँहरूले एकदमै ढुक्कको साथ होइन तपाईँहरूले चाहेको, तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुन्छ, म यही भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद। दर्शक महानुभाव, नवीनजीसँग कुराकानी गर्दा गर्दै यो डाँडा अघि झ्याप्प अँध्यारो थियो, तपाईँले अलिकति हामी रेला गर्दै पनि आयौँ र चिन्डे डाँडा टिटिक्क अहिले चाहिँ फेरि खुल्दैछ यहाँ होइन, र यतातिर यस्तो छ। र आज यो भूगर्भविद लगायतको चाहिँ स्ट्रक्चरल इन्जिनियर लगायतको टिम चाहिँ आएर चाहिँ सर्वे गरेको थियो र हेर्दा हेर्दै यो मासतिर सुलीकोटको डाँडा देखिन थालिएको छ। र आज तपाईँलाई चिन्डे डाँडाको यो पछिल्लो अवस्थाको बारेमा यिनै विषय र प्रसङ्ग राखेँ र विज्ञहरूसँग फाल्टै एउटा कुराकानी गर्ने नै छु भन्दै आजलाई म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।